हो, अहिले यो कुरा आउँछ पर्खाउनुहोस्,
दला एकदम के अरबी।
ल आदरणीय दर्शक पनि, यतिखेर हामी काठमाडौँको त्रिभुवन विमानस्थलमा मध्याह्नको करिब 12 बजेको छ रातिको।
नसुन्नु है ल।
तीनजना चेली भर्खरै मात्र कुवेतबाट उद्धार भएर नेपालसम्म आइपुग्नु भएको छ। तिनैजनालाई एकैचोटि नमस्ते है सबैजनालाई।
नमस्ते।
छेउबाट आफ्नो नाम परिचय भनिदिनुहोस् त।
मेरो नाम मन्जु परियार। आजभन्दा 2 महिना अगाडि म कुवेत गएको थिएँ एजेन्टद्वारा। फ्री भिसा फ्री टिकट भनेर लिएर जानुभएको थियो उहाँहरूले। लेकिन उहाँ गएर मलाई चाहिँ धेरै काम गाह्रो भयो। 4 घर फेरेँ, तर पनि उहाँहरूले अझै पनि काममा जबरजस्ती जा भन्दै हप्काउने दप्काउने गर्नु भइरहेको थियो। मैले भने म सक्दिनँ, मलाई नेपाल उद्धार गरिदिनु। त उहाँहरूले भन्नुभयो कि मलाई 800 रुपियाँ भर त जा। अनि मलाई यति पनि भन्नुभयो कि त्यहाँ गएपछि एउटा नेपाली भएर नेपाली चेलीले चाहिँ मलाई यस्तो भन्नुभयो कि तँलाई मैले मारेर नेपाल त किन जान दिन्थेँ, तँलाई मैले यहीँ मारेर इजबालामा फालिदिन्छु, तेरो लास फालिदिन्छु, तेरो कसैले पनि थाहा पाउँदैन, त्यस्तो भन्नुभयो। त्यही भएर मैले आज यहाँ दाजुहरूसित सम्पर्कमा आएर यहाँ दाजुहरूबाट म आफ्नो देशमा उद्धार हुन पाएँ, त्यसको लागि धेरै खुसी लाग्यो। अब एजेन्टहरूले त भन्छन् होइन, फ्री भिसा फ्री टिकट भनेर धेरैजनाले लोभ्याउनुहुन्छ। म 12 वर्ष विदेश दुःख गरेर पनि अहिले फेरि पनि म यस्तो दुःख पाएर यति पीडा खपेर आएँ, अझै पनि त्यो अफिसमा यति दिदीबहिनी पिटाइ कुटाइ खाएर बस्नु भएको छ, यति पीडित हुनुहुन्छ, धेरै नै दिदीबहिनी चेली बेटीले धेरै दुःख पाउनु भएको छ। यदि हामीलाई बुझ्नुहुन्छ, हामीलाई हाम्रो बोली सुनिदिनुहुन्छ, हाम्रो गुहार सुनिदिनुहुन्छ भने अझै पनि म भन्छु, नेपालबाट फ्री भिसा फ्री टिकट भनेर एजेन्टहरूले तपाईँहरूलाई फकाइ ललाइ गर्छ भने तपाईँहरू नजानु होला। यदि तपाईँ गइहाल्नुभयो भने तपाईँलाई धेरै टर्चर आउनेछ। त्यो टर्चरभन्दा पनि त्यहीँमाथि कुटपिट हुनेछ, लात्तो घिच्चो पनि हुनेछ तपाईँहरूलाई। नेपाली महिलाद्वारा तपाईँहरूलाई त्यति पीडित दुःख हुनेछ दिदीबहिनीहरू। तपाईँहरू कहिले पनि कुवेत नजानु होला, यदि जानेर पनि नजानु होला।
भनेपछि तपाईँलाई नेपालीले नै पिट्ने भयो हो? तपाईँलाई नेपालीले नै?
मलाई चाहिँ पिट्नु भएको छैन, तर मेरो चेलीहरू, म जस्तो चेलीहरू अझै पनि त्यहाँ पीडित हुनुहुन्छ, कुटाइ पिटाइ खाएर बस्नु भएको छ के। तर मैले चाहिँ खाइनँ, नभएको झुटो चाहिँ भन्नु हुँदैन होइन, मैले चाहिँ अहिलेसम्म खाइनँ। अनि दिदीबहिनीहरूले धेरै दुःख पाएको मैले देखेर आएँ। नेपालबाट दिदीबहिनीहरू कोही पनि त्यस्तरी नजानु होला, अबदेखि सतर्क रहनु होला।
कति महिना बस्नुभयो तपाईँ?
म चाहिँ दाजु 2 महिना बसेँ, 2 महिनामा यति पीडा पाएँ।
तलब पाउनुभयो कि पाउनु भएन?
मैले एउटा घरमा 10 दिन काम गरेँ, एउटा घरमा 6 दिनको पनि मैले पहिले तलब पाएन। अनि 1 महिनाको तलब चाहिँ मैले पाएर आएको। घरबाट हिँडेको 2.5 महिना भइसकेको थियो, तर 1 महिनाको तलब 2.5 महिनामा लगभग 2 महिना मैले काम गरेँ होला, तर 1 महिनाको तलब बुझी म आएको।
खाना के दिन्थ्यो? कति घन्टा ड्युटी गर्न पर्थ्यो?
खाना अब खाना भन्नाले अब त्यही हो, बिहान नास्ता हुन्थेन, अब दिउँसोमा 5 बजे एकदम खानाको टाइम हुन्थ्यो, बेलुकाको खानाको ठेगान हुन्थेन। 18 घन्टा हामीले ड्युटी खट्नुपर्ने थियो, त्यही माथि गाली टोपस दुनियाँ भोग्नुपर्ने थियो अरबीको घरमा। अनि अफिसमा आयो, अफिसमा पनि त्यस्तै हामीले टर्चर सह्यौँ। 4-4 दिनसम्म हामीलाई अफिसभित्र ताला बन्द गरेर राख्यो। अरबीको घरमा गयो त्यस्तै 3-4 दिनसम्म थुनेर राखिदिने, अफिसमा आयो त्यस्तै ताला बन्द गरेर राखिदिने, 24 घन्टामा एक टाप खाना दिने, त्यो पनि यति गनाएको भात दिने। हामीलाई सुँगुरलाई भरि त्यस्तो व्यवहार गर्दैन, तर हामीलाई त्यस्तो व्यवहार गर्यो। अबदेखि प्लिज प्लिज नेपाली दिदीबहिनीहरू कोही पनि तपाईँहरू कुवेत भनेर नजानु होला। यहाँबाट हामीलाई कुवेत के अरे ओमन दुबई भनेर लाँदा रहेछन्, तर हामीलाई दुबईबाट ट्रान्सफर गराउँदै हामीलाई कुवेत लगेर फोहोरमा थुन्दा रहेछन्। तपाईँहरूले यति कुरा बुझ्नु होला। कुनै पनि एजेन्टले तपाईँलाई भन्ला कि म फ्री भिसा फ्री टिकट तपाईँलाई राम्रोसँग लैजान्छु, तपाईँलाई दुःख केही पीडा आयो भने म तपाईँलाई उद्धार गर्नेछु, त्यो कुरा तपाईँले कदापि नसुन्नु होला। त्यो हुँदै हुँदैन। त्यहाँ गएपछि तपाईँहरू एकदम फोहोरमा सुँगुर झैँ थुनिनु पर्नेछ, न ट्याममा खाना पाउनु हुनेछ। हस् त म यति नै भन्छु। त्यतिकै दिदीबहिनीहरू कोही पनि नजानु होला।
अब यता बिचको चेलीको आफ्नो परिचय सहित राखिदिनुहोस् न, नाम तपाईँको,
नमस्ते, मेरो नाम नयनकला,
घर, जन्म घर कहाँ तपाईँको?
जन्म घर मेरो झापा हो। म अहिले बस्ने भनेको धुलाबारी हो।
हजुर,
र म चाहिँ अब एजेन्ट मार्फतबाट फ्री टिकट फ्री भिसा राम्रो छ भनेर म गएँ। जाँदाखेरि भनेको अब हामीलाई ओमनको भिसा लगाएको हुँदो रहेछ, तर ओमन होइन, हामी कुवेतमै ओर्लिएर चाहिँ त्यहाँ भिसा देखाउनु पर्दो रहेछ। जुन हामीलाई लुकाउनु भनेको भिसा चाहिँ हामीले यहाँबाट लुकाएर जान्छौँ होइन। उहाँ गइसकेपछि त्यो भिसा निकाल्दाखेरि हामीलाई अब घरको काममा भिसा लगाएको हुँदो रहेछ। अनि हामी घरको काममा जान्छौँ। गइसकेपछि भनेको म 17 तारिक गएको, गएकै दिन मलाई लग्यो त्यहाँको कुवेतीको घरमा। म गइसकेपछि भनेको उसको जति फोहोर मैला कति महिना कति वर्ष भएको थियो त्यो कुनाको मैलाहरू सबै निकाल्न लगायो। लगाइसकेपछि मैले सफा गर्दाखेरि ठ्याक्कै नेपालको 3 बजेको थियो। त्यो टाइममा म सुत्न गएँ। सुत्न जाँदाखेरि फेरि मलाई बिहानै भनेको थियो 2 घन्टा पछाडि फेरि आएर सफा गर्नु। मैले सफा गरेँ। त्यति गर्दा पनि मैले सफा त गरेँ, तर मेरो पेट भरिएको थियो भने त म गर्थेँ होला, तर पेटै भरिएन। मलाई 3 दिनसम्म खानै दिएन। नदिइसकेपछि भनेको मैले म अफिस जान्छु भनेर भने। अफिस जान्छु भनेपछि मलाई अफिस ल्याइदियो। अफिस ल्याइसकेपछि भनेको अफिसमा मलाई केही त्यस्तो कुराहरू केही पनि भएन, नराम्रो कुराहरू, आफूले सत्य कुराहरू बोल्नुपर्छ, नराम्रो कुराहरू केही पनि भएन। मैले एजेन्टलाई फोन गरेँ। गरिसकेपछि भनेको 5 दिन बस्नु भनेको थियो, किन 2 दिनमै 3 दिनमै आएको भन्ने कुराहरू भयो। र मैले एजेन्टको कुरा सुनिनँ। मैले अफिसमा आएँ अनि फेरि मलाई अर्को घर चेन्ज गरियो। अर्को घर चेन्ज गर्दाखेरि जुन घरमा म गएँ काम गर्न, त्यहाँ नेपाली रहेछ। अनि काम गरेँ। अनि म लडेँ। जब लडिसकेर मेरो खुट्टा फ्र्याक्चर भयो, त्यतिखेर भनेको त्यहाँको अपराधीहरूले के बोल्दो रहेछ कुवेतीहरूले भने, कुनैले टिकटक बनाएर, म त काम गर्न गएको हो, म त मोबाइल मेरो साथमा थिएन, टिकटक बनाएर यस्तो भएको, कसैले जुन अहिले नेपालबाट पठाउने एजेन्टले हाम फालेर त्यस्तो भएको होला, अलिक नराम्रा शब्दहरू बोल्ने, ती शब्दहरू फेरि मैले दोहोऱ्याउनु पर्यो भने म ती शब्दहरू रिटर्न गर्छु, म फेरि दोहोऱ्याउँछु ती शब्दहरू। अनि जब मेरो खुट्टा अब त्यहाँबाट फ्र्याक्चर भएर म अफिस आएँ। अफिस आइसकेपछि मलाई हस्पिटल लगियो। हस्पिटल लगिसकेपछि भनेको मेरो खुट्टामा लागेको रकम तिरेर मात्रै तपाईँ नेपाल जान पाउनुहुन्छ भन्ने कुरा भयो। जो मान्छेलाई ऋण पर्छ, जो मान्छेलाई चोट पर्छ, त्यो मान्छे मात्रै परदेश लाग्ने हो नि त। चोट नपरी त मान्छे परदेश लाग्दैन नि त। परदेशमा गइसकेपछि पनि हामीलाई समस्या पर्छ, हामीलाई पीडा हुन्छ, हामीलाई दुःख पर्दाखेरि हामी नेपाल आउनलाई आफ्नो ऋण काटेर पैसा हालेर मात्रै हामी नेपाल आउनुपर्ने, यो के हो बाध्यता? यो कुवेत जानेको मात्रै यस्तो हो कि अरू देश जानेको पनि यस्तो हो त? र अनि त्यति त भयो भयो। अनि मेरो भाइलाई अनि मलाई जब उहाँ हस्पिटल लगेर उपचार गरियो, गरिसकेपछि मेरो भाइ के अरे के भन्यो भने नेपाल जाने भने 50,000 मात्रै तिरेर जान पाइयो भनेर भन्यो। अनि मेरो भाइले यहाँबाट खोजेर 50,000 रुपियाँ हालिदिइसकेपछि अनि मलाई टिकट काटेर पठाइयो। र अनि मलाई त्यो एयरपोर्टमा आइसकेपछि, कुवेत एयरपोर्टमा आइसकेपछि मलाई एजेन्टको कस्तो धम्की आयो भने नेपाल आउन जान्नेले पैसा तिर्नुपर्छ। अब मैले फेरि एजेन्टलाई यहाँ पैसा दिनुपर्ने, यो कस्तो बाध्यता हो? कस्तो मै आफै पीडा खपेर म आफै तनाव अवस्थामा आएको छु। मेरो खुट्टा टेकिने हो होइन, मेरो खुट्टा बा लङ्गडे हुने हो, त्यो मलाई नि अब कति पीडा छ। र एजेन्टको चाहिँ अझै धम्की छ, मलाई पैसा दिने होइन, मलाई दिन्छु भनेको छ पैसा भनेर त्यस्ता कुरा छन्। र अब यो जे जे यिनीहरूले हामीलाई उयो सताएको छ, पीडा दिएको छ, जति हामीलाई ढाँटेर झुक्क्याएर यस्तो राम्रो छ उस्तो छ, सबैभन्दा म के भन्छु भने नेपालको चेलीबेटी दिदी बहिनीलाई म के भन्छु भने कुनै हालतले पनि 53,000को लोभले कुवेत नजानु। 53,000ले गर्दाखेरि कुवेत गएर आज हामी चेलीहरूको यो हालत भएको छ। हामी त आयौँ, त्यहाँ कति केटीहरू, कति चेलीबेटी बहिनीहरूको बिजोग छ। कोही त प्रेसरले लो भएर खानाको त्यो टाइम नमिलेर लम्पसार हुँदा पनि त्यहाँको नेपाली नि शत्रु बनिँदो रहेछ हाम्रो नेपालीको लागि भनेपछि कुनै दिदी बहिनीहरू पनि नजानु भन्छु। आज मैले जुन पीडा भोगेर आएको छु त्यो पीडा मैले तपाईँहरूलाई यत्रो सुनाउँदा पनि यत्रो भन्दा पनि तपाईँहरू प्लिज नजाइदिनु होला कुवेत। र हाम्रो एयरपोर्टमा जुन हाम्रो झोलाभित्र कुन कुन चिज लुकाएको हुन्छ, त्यो जुन भिसा लुकाएको चाहिँ किन चेक गरिँदैन? सबै चेक गरिन्छ भने त्यो भिसा लुकाएको कुना चाहिँ किन चेक गरिँदैन? अनि किन नेपाली केटीहरू हुरुरुरुरु विदेश जान्छन् त? त्यो पनि अब चेक गर्नु उयो गर्नुपर्छ, कानुन लागु हुनुपर्छ।
हजुर कति समय मात्रै बस्नुभयो? काम कति?
म त 17 तारिक गएको, आज 27 तारिक टुप्लुक्कै आइपुगेँ।
10 दिन मात्रै?
10 दिन मात्रै। म 10 दिनमा मैले धेरै भोगेँ पीडा।
10 दिनमै तपाईँ भनेपछि
10 दिनमै आज मेरो भाइ हुनाले म यहाँ आइपुग्न सफल भएँ।
कति वर्षौँदेखि बसिरहेका दिदीबहिनीहरू पनि छन्, उनीहरू दुःखमै एकदमै चपेटामै परे,
धेरै पीडा छ, धेरै पीडा छ, धेरै पीडा, त्यो त
वर्षौँदेखि भन्दा नि अहिले तत्काल नयाँ जानेहरू चाहिँ धेरै पिँढीमा अहिले त जति नयाँ गएका छन् यो जति नै यो 2025 भित्रमा गएका छन् नि, उनीहरूले धेरै पीडा कसैले पनि सुख पाएको छैनन् विदेशमा।
धेरै पीडा। उनीहरूले फ्यालेको गिजलेको भात दिएको थियो भने पनि खाएर सास अडिन्थ्यो होला, त्यो पनि छैन।
फालेको भात दिँदैनन्
टोयलेटमा 3 दिनको पानी खाएर बसेको।
है। तपाईँहरूलाई के उहाँ लगेर अब कसरी राख्यो, तपाईँहरूलाई बेच्यो कि?
हामीलाई उहाँ लाने, अफिसमा लाने, पहिले अफिसमा खान दिने, अगाउँछौँ हामी। अनि कुवेती आउँछ, डल्लर त्यहाँ दिएको हुँदो रहेछ $600। अनि त्यो $600मा हामी बिक्री हुन्छौँ। अनि बिक्री भएर हामी जान्छौँ कुवेतीको घरमा, अनि हामी काम गर्छौँ।
हामी त्यो काम गरेको हामीलाई उसले केही दिनु छैन। अब जब हामी जान्छौँ अफिस भन्छौँ, अनि अब हामीले सहन नसकिसकेपछि त हामी त जानै पर्यो अफिस, हामी त त्यहाँ बसेर काम छैन। अनि त्यहाँदेखि फेरि अर्को घरमा जान्छौँ, अर्को घरमा 2-4 दिन काम लाउने, फेरि अनि अफिस आउनु पर्ने हो, त्यस्तै छ।
ए भनेपछि धेरै दुःख भोग्नुभयो।
धेरै दुःख, धेरै दुःख।
अब तपाईँले यहाँ उद्धार गर्नलाई विशेष कसको पहल रह्यो? अब राष्ट्रिय ट्रेड युनियन महासङ्घको साथीहरू टिमहरू हुनुहुन्छ, फुर्पाजी, राजु दाई लगायत हाम्रो कसले चाहिँ तपाईँहरूलाई चाहिँ उद्धार गर्नुभयो यहाँ नेपालमा?
हामीलाई सबै तपाईँहरूको टिमले उद्धार गर्नुभएको छ।
हजुर, कसरी कन्ट्याक्ट गर्नुभयो तपाईँले?
प्लेनमा आउँदाखेरि बहिनीसँग
म चाहिँ पूर्व दाईको सहयोगबाट चाहिँ उद्धार हुन सफल भएँ आज।
अब यता छेउको चेलीको पनि परिचय सहित नाम, शुभ नाम के तपाईँको?
नमस्ते, मेरो नाम अनिता तामाङ हो। म कुवेत गएको 10 तारिकमा कुवेतमा गएको, घरको काममा भनेर फेरि भिसा फेरि टिकट भनेर पठाउनु भयो एजेन्टले। अनि के भयो भने म
हजुरले थोरै दिदीतिर अलि नजिक सरेर बोलिदिनु त, तिनजना अलि नजिक भइदिनु। भन्नु भन्नु।
गएको कति 1 महिना 10 दिन काम गरेँ मैले कुवेती घरमा। काम गर्दाखेरि म 1 महिना भएपछि म बिरामी भयो।
ए अँ
बिरामी भएपछि के भन्यो भने म बिरामी भएपछि अनि म्याडमहरूले मलाई के भन्नुभयो भने तिमीले नाटक गरेको हो, तिमी किन नाटक गर्छ भन्न थाल्यो म्याडमहरूले।
अँ
अनि म बिरामी भएपछि मेरो ब्याग सबै बाहिर निकालिदिएको, चाबी लाएर राख्यो मलाई भित्र।
ए
अनि भित्र चाबी लाएर मेरो कपडाहरू सबै बाहिर निकाल्नु भयो,
तपाईँलाई थुन्यो कोठाभित्र
कोठाभित्र थुन्नुभयो मलाई।
कति दिनसम्म?
थुन्नु त एक दिन मात्र हो, म बिहान गएर उठेर ड्युटी गएँ। म एक महिनासम्म राम्रै काम गरेको थियो, राम्रै भएको थियो मलाई। अनि त्यसपछि 10 दिन हुन लागेपछि म धेरै गाह्रो भोगेँ। अनि मलाई मुटु दुख्यो, म्याडम मेरो यस्तो मलाई नसक्ने भयो भन्दाखेरि अनि नाटक गरेको भने त्यहाँको काम गर्ने साथीहरूले पनि नाटक गरेको तिमीले भन्नु थिए भन्यो। अनि म नसकी नसकी पनि 10 दिनसम्म मैले बितायो, काम गरेर नसकी नसकी मैले काम गरेर बितायो। अनि लास्टको दिनमा म जब अफिसमा आयो त्यो दिन म बिरामी भयो, बिहान उठेर मैले ड्युटी पनि गरेँ, नसकी नसकी भयो भने गऱ्यो। अनि गर्दाखेरि अनि म म्याडमको लुगामा आइरन लाउँदै थियो, आइरन लाउँदाखेरि म एक्कासी मेरो मुटुमा दुखे जस्तो लाग्यो। अनि पुरा शरीर करेन्ट लागे जस्तो भयो, मलाई केही थाहा छैन। अनि पछि म बिहोसमा भएछु। के भयो भन्दाखेरि अनि उनीहरू सबैजना आएको रहेछ, म्याडमहरू आउनुभएको रहेछ, साथीहरू त्यहाँ काम गर्ने साथीहरू आउनुभएको रहेछ। अनि उनीहरूले के भयो भने मलाई के थाहा, मलाई केही थाहा छैन, म बिरामी भएको मान्छे, म त्यस्तो म नाटक गरेको त होइन नि, मान्छेको ठाउँमा गएर म काम गर्छु, आफ्नो बालबच्चा पाल्छु भनेर दुःखले गएको होइन, सुखले त कुनै पनि गएको हुँदैन, म दुःख गरेर खान्छु भनेर गएको मान्छेको देशमा आफ्नो ठाउँ आफ्नो जन्मभूमि छोडेर जान मन कसलाई हुन्छ र।
हो नि, हो।
अनि म गएँ त्यसरी। अनि उहाँले अनि त्यो दिन मलाई लगभग त्यस्तै 9-10 बजीतिर म त्यस्तो भयो। त्यस्तो भएपछि अनि अफिसमा ल्याउनु भयो, 4-5 बजीतिर अफिसमा ल्याउनु भयो। अफिसमा ल्याउँदाखेरि अफिसको एजेन्टले पनि तिमीले किन नाटक गर्छ, तिमी यहाँ ढलेर देखाउ त, तिमी यहाँ ढलेर देखाउ, तिमी बिरामी भयो हो भनेदेखि भन्न थाल्यो अफिसको एजेन्टले दिदीले पनि। अनि बिरामी भन्ने कुरो जतिखेर हो त्यतिखेर हुने, आफूले गरेर हुने हो त भए त किन मान्छे विदेशमा आएर काम गर्नुपर्छ, किन त्यस्तो दुःख गरेर बस्नुपर्छ, आफ्नो बालबच्चा पाल्नुपर्छ भनेर अर्काको देशमा जाने, रहरले त कुनै पनि गएको हुँदैन, आफ्नो दुःखले जाने हो।
अनि तपाईँलाई फोनहरूमा बोल्न दिन्थ्यो कि दिन्थेन?
फोन त मोबाइल त अब उनीहरूले बोकेर हिँड्नु, हामी कुनै दिन हाम्रो काम पऱ्यो हुन्छ, फोन गर्नुपर्ने हुन्छ भन्थ्यो। तर पनि म डराएर उनीहरूको छेउमा म मोबाइल निकाल्दैन थियो। जब म काम गर्छ उनीहरूको छेउमा ल्याएर टेबलमा ल्याएर राख्थ्यो, म फोनसोन केही गर्दैन थियो मैले।
ए अनि खानाहरू?
जब हामीले फोन गर्नु पर्यो कुवेतीको घरमा भने राति पाइन्छ नेपालमा फोन गर्नलाई।
अनि जब हामी सन्चो नभएको हुन्छ कुनै दिन, कुनै दिन के भएको हुन्छ, 1-2 मिनट त ढिलो हुन्छ नि काममा जानलाई। त्यस्तो हुँदा पनि उनीहरूले कल गरेर भयो भने थर्काउने, तिमी किन यतिखेर टाइममा आएनौ भन्ने। 1-2 मिनट त ढिलो हुन्छ, कुनै दिन के हुन्छ के हुन्छ, समय एउटै समयमा पुगेको त हुँदैन नि। अनि त्यत्रो 7:30 बजीदेखि काममा गएको हुन्छ, बेलुका सुत्नेको टाइम हुँदैन, खानेको टाइम हुँदैन हाम्रो।
हो। अब तपाईँले एक महिना काम गर्नुभयो होइन त?
त्यस्तो 1 महिना 10 दिन काम गरेँ मैले, 1 महिना चाहिँ राम्रै काम गरेँ मैले, 10 दिनसम्म चाहिँ मैले नसकी नसकी भए पनि काम त गरेकै थियो मैले।
पैसा दियो कि दिएन काम गरेको?
पैसा दियो, दिनुभयो, हजुर त्यति काम गरेको दिनुभयो।
दियो, त्यति काम गरेको चाहिँ दियो। जस तपाईँलाई कुटपिट चाहिँ गरेन केही?
त्यस्तो कुटपिट त केही पनि गरेन। साथीहरूले चाहिँ फिलिपिनी साथीहरू हुन्थ्यो, नभएको नभएको कुरा लाउने, साउनीहरूले रिस गर्ने, हामीले टर्चर दिने चाहिँ त्यस्तो चाहिँ कुटपिट त थिएन, नभएको कुरा गर्नु हुँदैन। अनि प्लिज योभन्दा पछि जाने दिदीबहिनी हुनुहुन्छ भने प्लिज कोही पनि नजाने होला, हामी जस्तै दुःख पाउनुहुन्छ उहाँहरू पनि, कुनै पनि नजादिनु होला, यही भन्न चाहन्छु म।
अनि को को थियो तपाईँको यहाँ घर परिवारमा?
मेरो घर परिवारमा मेरो हस्बेन्ड हुनुहुन्थ्यो, दुईवटा नानी, म 4जना।
हजुर, कति कति वर्षको नानी?
नानी 10 वर्षको एउटा, एउटा 5 वर्षको।
ए भनेपछि धेरै याद आयो होला है घरको तपाईँलाई?
याद आउँछ, नानी बाबुको याद आउँछ त, मान्छेको ठाउँमा गएपछि त आउँछ नि याद, किन नआउनु।
हजुर। ए भनेपछि तपाईँहरूलाई यो बाध्यताले जानुभयो कि अब श्रीमान पनि हुनुहुँदो रहेछ, तपाईँ आफ्नै खुसीले म जान्छु भनेर जानुभयो कि अथवा श्रीमानको सल्लाहमा जानुभएको थियो?
सल्लाहले गएको हामी जान त।
सल्लाहले हो।
हजुर,
त्यही त।
सल्लाहले गएको। अब काम गरेर खान्छु, नानी बाबु पाल्छु भनेर दुःख गरेर जाने हो। आफ्नो गाउँ छोडेर त देश छोडेर जाने रहर कसैले हुँदैन, दुःख गरेर खान्छु भनेर जाने हो।
भनेपछि अब तपाईँहरू तिनैजना हुनुहुन्छ, जस्तो सुकै राम्रो तलब दिन्छु भने पनि अब कुवेत लगायत कुनै पनि देश नजाने हो?
म त जाँदैन, म त जाँदैन,
म त जाँदिनँ अब त।
कुवेतमा त अब त प्लिज जाँदै जाँदिनँ, अब त खाना नपाए पनि आफ्नो घरबाट
यो कुवेतीको घरमा त जब हामीले राति फोनमा बोल्न पाउँछौँ भने अफिसमा आएपछि त हाम्रो फोन खोसिदिएको हुन्छ, अनि हामीलाई फोनै दिँदैन।
जिन्दगी जाँदैन।
अनि फोन नदिएपछि हामीले यता नेपाल कुरा गर्नै पाउँदैनौँ। कति पीडामै, यस्तो पीडा सहेर पनि फेरि कुवेत जानु त बरु हामीलाई जिउँदै आगो लगाइदिए हुन्छ है। म त जाँदिनँ, जिउँदै आगो लगाइदिए हुन्छ अब चाहिँ कुवेत जाने कुरा गर्दा त साँच्चै होला।
धेरै खुसी लागेको छ आफ्नो नेपालमा आइपुग्दाखेरि, धेरै खुसी, धेरै खुसी
आज हामीले तपाईँहरूलाई भेट्दा धेरै खुसी लाग्यो हामीलाई आफ्नो।
अनि तपाईँले कुवेत मुलुकमा जान्न जान्न भन्नुभयो, फ्री भिसा फ्री टिकटमा त अनेकौँ मुलुकमा पठाइन्छ, कुवेत मात्रै होइन, ओमन छ, इराक छ, कतिपय मान्छेहरू कुवेतबाट हामीले उद्धार गरेर पनि फेरि फ्री भिसा फ्री टिकट भन्दै लोभ्याउँदै एजेन्टहरूले भनेर फेरि तपाईँलाई अर्को देशको लागि तयार बनाउँछन्,
लागेको छ, धेरै नै।
होइन,
त्यसको लागि पक्कै
होइन, यो सब
अब त हामी हाउसमा त
जाने त होइन?
बहाना हो, यो चाहिँ यिनीहरूको
जाँदैनौँ।
अब जाँदिनँ, अब त हामी
सब बहाना हो सर। हामीलाई यिनीहरूले लाँदैन, ओमन लाँदैन, दुबई लाँदैन। यिनीहरूले लाने भनेको यहाँबाट भन्छन् यिनीहरूले ओमन दुबई हो तपाईँको जाने भन्छ, तर हामीलाई यो दुबईमा गएपछि डाइरेक्ट यहाँबाट दुबईको फ्लाइट गराउँछ, फ्लाइट दुबईबाट कुवेत डाइरेक्ट कुवेत लान्छ।
ओमनको लागि भनेर पठाएको हुन्छ हामीलाई।
हामीलाई ओमन कतार कतै पनि लाँदैन। यो सब देखावटी हो, बनावटी हो। यिनीहरूको खालि उहाँ लगेर एक दिन बेचिदिन्छ, त्यहाँबाट यिनीहरू मरोस् जिउँदो खाओस् केही मतलबै हुँदैन यिनीहरूलाई। यो एजेन्टको कामै त्यही हो। भोलि बिहान त काम गर्न गइकिस्, काम गर, किन नाटक गर्छिस्, घुम्न लगेको हो, तेरो बाउले पैसा भरेको हो त घुम्न गएको भन्छ, त्यस्तो भन्छ। मलाई खुदै भनेको मेरो एजेन्टले, मलाई त त्यसलाई त भेट्न पाए त कुटिदिन्थेँ मैले कहाँबाट।
हजुर, मैले भन्न खोजेको चाहिँ तपाईँहरूले अब कुनै पनि देशमा म जान्न भन्दै गर्दा फ्री भिसा फ्री टिकट जाँदैन भन्दै गर्दा कतिपय रेकर्ड हामीसँग के छ भने हामीले नै रेस्क्यु गरेको, कुवेतबाट रेस्क्यु गरेको मान्छे फेरि फ्री भिसा फ्री टिकट पायो भनेर फेरि ओमन गएको अवस्था छ,
हजुर
जाँदैन,
होइन, त्यस्तो होइन सर,
त्यहाँबाट आएर फेरि इराक गएको अवस्था छ।
हामीले जाँदैन,
यिनीहरूले बाध्यता
त्यस्तो चाहिँ नहोस् है तपाईँहरू।
अब त हामी जाँदैन,
बनाउँछ। हामीलाई पनि भनेको थियो ओमन जाऊ भन्दै थियो हामीलाई पनि, यहाँ राम्रो भएन ओमन गएर काम गर भन्दै थियो, हामी त जाँदैन
जाँदैन हामी।
किन जानु अब, नपाउनु दुःख पाएको, अब यस्तो दुःख पाउँदा पनि।
त्यही भन्छ।
फ्री टिकट फ्री भिसा भनेर गइयो, 50,000 तिरेर आइयो, फ्री नै रहेछ, फ्री नै रहेछ, यहाँभन्दा फ्री पाउने ठाउँै छैन।
अब वहाँ गएपछि 800 तिर भन्छ, 800 कहाँबाट दिने हामीले, त्यति नै भएन
त्यही त, अब तपाईँहरूलाई
त्यति तिरेर पनि फेरि एजेन्टको दबाब कस्तो हुँदैछ अनि पैसाको किन नदिने?
त।
अब नम्बर लिएर जाने, उसले पैसा माग्ने बित्तिकै तपाईँहरूलाई बोलाउने कुरा गर्ने।
तिमीहरूलाई लाँदा 3 लाख 4 लाख खर्च भएको छ, त्यो चाहिँ कसले भर्छ, त्यो भर्नु परेन, पैसा भर अनि निस्की भन्छ, त्यस्तो भन्छ।
हामी त पुरा यहाँको खसी बाख्रा बेचे जस्तो बिक्री भएको भइ भएको भइ नि हौ।
कोही पनि नजानु होला दिदीबहिनीहरू, कोही पनि नजानु होला।
एउटा कुवेतीले आउँछ, दाम दिन्छ अनि गयो, फेरि अर्को कुवेतीकोमा गयो, अर्को कुवेतीकोमा, अनि पुरै बिक्री भएर नेपालका एजेन्टहरू त धनी भएको भए।
दिदी अलि सँगै बस्दिनु।
यतिखेर तपाईँहरूलाई उद्धार गर्नको लागि विशेष भूमिका खेल्नुहुने जो फुर्पाजी हुनुहुन्छ, सोसल मिडियामा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ, राजु दाई हुनुहुन्छ। यतिखेर दुवैजनालाई अलिकति केही कुराहरू कहानी जोडिदिनको लागि म फ्रेममा गइदिनुहोस्, थोरै कुराहरू बोलिदिनुहोस्, कसरी उहाँहरूलाई उद्धार गर्नु सफल हुनुभयो।
दाईहरू आइदिनु न हाम्रो साइडमा, एउटा दाई यता आउनु, एउटा यता आउनु।
अब उहाँहरू लगायतका थुप्रै चेलीहरू अझै पनि कुवेतमा अल्पत्र हुनुहुन्छ भन्नुभयो उहाँले। अब तपाईँहरूको यो उद्धारको क्रम निरन्तर जारी रहन्छ कि तपाईँहरूलाई बाधा अवरोध के कुरामा अप्ठ्यारो छ? फुर्पाजी थोरै केही बोलिदिनुहोस्।
यसो गरिदिनु न हजुर, उहाँहरूको पछाडि उभिदिनु न।
पछाडि यसरी
हो हो, त्यहाँबाट बोल्दा माइक पनि भेट्छ।
त्यो दाई पनि ठ्याक्कै ना बहिनीको पछाडि त्यो झोला उता सार्दैन।
बहिनीको पछाडि
भयो, ठिक छ, हुन्छ, नो प्रब्लम, हुन्छ हुन्छ हुन्छ।
यहाँनिर माइक पनि भेट्छ, सबै टक्क हुन्छ। ल
उहाँ अलिकति नभेट्ला कि।
भेट्छ भेट्छ।
ल ट्याक्क बोल्नु।
नमस्कार सम्पूर्णमा। सर्वप्रथम हाम्रो चेलीहरू उद्धार हुनुभएको छ, चेलीहरू हाम्रो जन्मभूमिमा टेक्न सफल भएको छ, यो नै हाम्रो लागि खुसी कुरा हो। हामी बार बार भन्ने गर्छौँ, जुन अघि हाम्रो एकजना चेली रुनुभयो, उहाँको आँसुसँग हामी हाँसो सार्न चाहन्छौँ, उहाँको खुसीसँग हामी खुसी सार्न चाहन्छौँ। विशेष कुवेत मुलुकमा गएर एजेन्टहरूको दलदलमा परेर एजेन्टहरूको लोभ लाल, एजेन्टहरूले जुन अघि भनिहाल्नुभयो उहाँ चेलीले 53,000को लोभमा कोही पनि नजानु होला। जस्तै अघि मैले भनिरहेको थिएँ कि मैले पनि उहाँहरूलाई सोधेँ होइन साइडबाट, कतिपयहरू चाहिँ फ्री भिसा फ्री टिकटको लोभमा कुवेत मुलुकमा गएर फर्केर फेरि अर्को देशमा जाने प्रशस्त देखिन्छ, त्यो पनि नजानु होला। र अर्को कुरा नेपालको जुन राजनीतिक जुन भइरहेको छ त्यसलाई मध्यनजर गर्दै अहिले जुन हरेक चिजहरू चाहिँ मुछिँदै गर्दाखेरि हाम्रो हरेक चिजमा चाहिँ एकदम कमजोरी भएको अवस्था छ। त्यसैले गर्दा नै हाम्रो चेलीहरू परदेशिनु बाध्यता भएको हो। एउटा घर घरैसी जुन चलाउनको लागि जुन यहाँ एकजनाको त यहाँ हस्बेन्ड पनि आउनुभएको छ, यो पनि एउटा बाध्यता हो, सल्लाहले जानुभएको भन्नुभयो। र यो एउटा दुःखदायी हो। उहाँ अघि एयरपोर्टमा पनि एकदमै आँखाभरि आँसु पार्दै बसिरहनु भएको थियो र अस्ति हाम्रो अफिसमा कन्टिन्यू 3 दिनसम्म कन्टिन्यू हाम्रै अफिसमा बस्नुभएको थियो। एकदम त्यो हामीले एउटा सानो बच्चा लिएर उहाँको आमा र उहाँको श्रीमती आउने आशै आशमा बिचरा 3 दिनसम्म हाम्रो अफिस बसिरहँदाखेरि हामीले एकदमै भावुक हुँदै हाम्रो मनमा कति धेरै प्रश्नहरू उठ्यो, ओहो यस्तो कतै सरकारले नै रोकिदिएको भए यो अवस्था आउने थिएन होला। यहाँ अघि चेलीले भन्दै हुनुहुन्थ्यो कतिपय चाहिँ यहाँबाट चाहिँ तपाईँको भिजा लुगाएर जुन टिकट लुगाएर दुई दुईवटा तिन तिनवटा टिकट पहिले सो गर्ने छुट्टै र अर्को एयरपोर्ट पुगेर छुट्टै, त्यसो गरेर गर्ने जुन सेटिङ चलिरहेको छ, जुन सेटिङको कुरा गरिरहँदाखेरि अस्ति 3 दिन अगाडि एकजनालाई हामीले सेटिङ पनि गऱ्यौँ होइन, प्रत्यक्ष देख्नुभएको छ। त्यस्तो सेटिङ फेरि गर्नु नपरोस् एजेन्टहरूलाई। बारम्बार हामी भन्ने गर्छौँ, यो दलाल गर्ने काम कहिले नगर्नु। संसार गोलो छ, एक दिन एक दिन पन्जामा पर्नेछ र कानुनको दायरामा पर्नेछ।
हजुर, राजु लामाजी जो निकै सक्रिय रूपमा लाग्नु भएको छ उद्धारको क्रममा, चाहे बिहान होस् चाहे रातिको मध्यरात होस्, निकै लागि पर्नु भएको छ। थोरै राजु लामाजी केही बोलिदिनुहोस् न।
नमस्ते। अब यस्तो हो, हाम्रो यो चेलीबेटीहरूलाई चाहिँ अब यिनीहरूले चाहिँ जस्तो अब सल्लाह उहाँ हाम्रो चेलीले भन्नु घर सल्लाहमै जानुभयो भने, तर घर सल्लाहमा त जानुभयो, तर एजेन्टले चाहिँ उहाँलाई हामी चाहिँ तपाईँलाई उता लगेर बेच्छु है भन्ने सल्लाहले त उहाँलाई पठाएको हुँदैन। उहाँलाई चाहिँ फकाएर ल तपाईँको चाहिँ अब दुःखको दिन गयो, सुखको दिन आउँछ, अब हामी राम्रो काममा लगाइदिन्छौँ, राम्रो स्यालेरी दिउँला, राम्रो घरमा पठाइदिउँला, राम्रो काम मिलाइदिउँला भन्ने हिसाबले पठाउँछ। दलालहरूले कि पहिला चाहिँ हामीले चाहिँ तपाईँलाई बेच्दैछु है, तपाईँहरू जाने हो कि होइन भनेर पठाएको भए त उहाँहरू पक्कै पनि जाने थियो होइन। तर ललाइ फकाइ गरेर उहाँलाई उता लगेपछि चाहिँ भिजिट भिसामा लगेपछि दुबईमा लग्ने हो। दुबईमा लगेपछि चाहिँ त्यहाँबाट उनीहरूले त्यहाँबाट अब कुवेतमा लगेर चाहिँ यिनीहरूले एउटा जस्तो उहाँ हाम्रो सिस्टरले पनि भन्नुभयो होइन, हाम्रो चेलीले पनि भयो, त्यहाँलाई चाहिँ एउटा खोर भन्छ बाख्राको खोर होइन। अब बाख्राको भन्दा पनि नाजुक खोर के त्यो चाहिँ के बरु त्यहाँ लगेर हामीले एउटा बाख्रा गाई बस्तुलाई हामीले बाँधेर राख्दा उहाँलाई हामीले खाना टाइममा दिन्छ भने होइन, हाम्रो नेपाली दिदीबहिनी चेलीबेटीले त्यहाँ एउटा खाना शुद्ध नदिने एउटा मानवता नै नभएको जस्तो यिनीहरू दलालहरूलाई चाहिँ होइन लिएर आएर अस्तिको जुन 2 दिन अगाडिको जुन घटना घटेको छ होइन, त्यस्तो घटना फेरि अर्को दलाललाई चाहिँ हामीले फेरि त्यस्तो घटना चाहिँ दिने नै छौँ। अब अहिले नै सुध्रेर अब हाम्रो चेलीहरूको आँसु पुछ्नेतिर लागेर चाहिँ अबदेखि त कुनै पनि चेली नबेचोस् भन्ने हामीले उहाँलाई सल्लाह दिँदैछु होइन। यदि त्यो सल्लाह मान्नुभयो भने ठिकै छ। अस्ति त हाम्रो घोक्रो ठाक गरेर लग्यो होइन, अर्को पालि खुट्टा भाँचेर घिसाएर लान्छु,